विष्णु पौडेल अर्थमन्त्री हुँदा दिपक भट्टलाई मालपानीको टोबाको उद्योगको 20% सेयर। अर्थमन्त्री विष्णुलाई चलाउँथे बिचौलिया दिपक भट्ट। सुकुम्बासी बनेर उदाएका नेता पौडेललाई 21 करोडको सम्पत्ति शुद्धिकरण मुद्दा। पूर्व अर्थमन्त्री विष्णु पौडेलले जो 8 पटक मन्त्री बने, 5 पटक अर्थमन्त्री नै बने। उनी अर्थमन्त्री हुँदा उनको मन्त्रालय उनले नभई बिचौलिया दिपक भट्टले चलाउने गरेको खुलासा भएको छ। बिहिबार सम्पत्ति शुद्धिकरण विभागले विशेष अदालतमा दायर गरेको मुद्दामा उल्लेख गरिएको विवरण अनुसार विष्णु पौडेलले आफ्नो सेटिङको सबै काम दिपक भट्ट मार्फत गराउने र भट्टको निर्देशन अनुसार अर्थ मन्त्रालय तथा मातहतको कार्यालयबाट काम गराउने गरेको खुलेको हो। र यसको लहरो विष्णु पौडेलसँग चुनाव लडेका काङ्ग्रेसका नेता तथा व्यापारी चुन्नु प्रसाद शर्मादेखि चर्चित करेन्ट गुर्खा व्यापारी कमल किशोर मालपानीसम्म पुगेको छ। सजिलो भाषामा भन्दा मालपानीलाई राज्यबाट राजस्व छुट दिए बापत विष्णु पौडेलले दिपक भट्ट मार्फत घुमाएर घुस लिएका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा कारागारमा रहेका बिचौलिया दिपक भट्टको सम्पत्ति शुद्धिकरण गराउन मतियारको भूमिका खेलेको भन्दै एमालेका उपाध्यक्ष समेत रहेका विष्णु प्रसाद पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो दाबीसहित सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको संयुक्त अनुसन्धान टोलीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा विशेष सरकारी वकिलको कार्यालयले बिहिबार पौडेलसहित 6 व्यक्ति र 10 कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा विभागको पत्रका आधारमा 8 असारमा प्रहरीले पौडेललाई सुर्खेतबाट पक्राउ गरेको थियो। उनी विरुद्ध 5औं पटकसम्म म्याद थप गर्दै अनुसन्धान गरिएको थियो। अर्थमन्त्री हुँदा बिचौलिया भट्टसँग अनैतिक र गैर कानुनी साँठगाँठ तथा पदीय जिम्मेवारीको दुरुपयोग गरी लाभ दिलाएको र अप्रत्यक्ष रूपमा त्यसको हिस्सा लिएको लगायतका आरोप पौडेलमाथि लगाइएको छ। यो मुद्दा मुख्यतः श्रीराम टोबाको उद्योग प्रणालीसँग जोडिएर दिपक भट्टसँग भएको सम्बन्ध तथा कारोबारका आधारमा लगिएको छ। यो विषयमा प्रवेश गर्नु अघि एकैछिन उनको पृष्ठभूमिबारे बुझौँ। विष्णु पौडेल उनको विगत सुकुम्बासीसँग जोडिएको छ। उनले 2052 सालमा रूपन्देहीको दीपनगर क्षेत्रमा देशभर आफ्नो कतै पनि एक धुर पनि जग्गा नरहेको भन्दै सुकुम्बासी बापत जग्गा लिएका थिए। रूपन्देहीको मालपोत कार्यालयको विवरण अनुसार पौडेलले 2052 साल असोज 19 गते तत्कालीन दीपनगरको कित्ता नम्बर 29बाट 15 र कित्ता नम्बर 64बाट 3 गरी 18 धुर जमिन हात पारेका थिए। उनीसँगै एमालेका तत्कालीन नेता प्रदीप ग्यावालीले पनि सुकुम्बासी बापत जग्गा लिएका थिए। उक्त जग्गा अहिले दुवै नेताको नाममा छैन। पौडेल पछिल्लो समय भैँसेपाटी आवास क्षेत्रमा महँगो बङ्गलामा बस्थे। भदौ 24को जेनजी आन्दोलनमा उक्त घर जलेपछि सोही आवास क्षेत्रको उत्तरतर्फ रहेको अर्को बङ्गलामा उनी बस्दै आएका छन्। उक्त घर उनले भाडामा लिएको भने पनि उनकै रहेको आरोप लाग्ने गरेको छ। पौडेलको जीवनस्तर कहाँबाट उठेको थियो भन्ने थाहा पाउन एमाले नेत्री बिन्दा पाण्डेको भुइँ मान्छे किताबमा उल्लेखित एउटा सन्दर्भ पढ्नुपर्ने हुन्छ। पाण्डेको उक्त पुस्तकमा पौडेलको विगत थोरै दर्शाइएको छ। उक्त किताबमा उल्लेख गरे अनुसार पौडेल भूमिगत कालमा रूपन्देहीको भित्री बस्तीको एक घर पुगेका थिए, जहाँ उनी सेल्टर लिने गर्थे। पार्टीकै एउटी कार्यकर्ताको घरमा साँझ पख पुगेका पौडेललाई घरधनीले अँध्यारो मुख लगाएर आउनुभएको छ कमरेड, खाना खानु भएको छैन कि क्या हो भनेर सोध्छिन्। दुब्ला कदका पौडेलले हतारमा खाना खाइसकेको छु भने पनि घरधनीले पत्यार नलागेर उनलाई खाना पस्केर दिन्छन्। खाना खाएर उठेपछि पौडेलले रहस्य उकल्दै भन्छन्, म 3 दिनदेखि भोकै थिएँ। भूमिगत जीवन सकिएपछि पौडेलको आम्दानी र जीवनशैली रहस्यमय ढङ्गले फेरियो। उनको उठबस बुटवल र भैरवाका नामुद व्यापारीहरूसँग हुन थाल्यो। उनको आर्थिक हैसियत सुध्रिएपछि नेतृत्वको वरिपरि हुन थाले। उनी एमालेमा अहिलेसम्म सबैभन्दा बढी लाभको पदमा पुग्ने नेता हुन्। उनी 8 पटक मन्त्रीभन्दा 5 पटक त अर्थमन्त्री नै बने। यसरी पटक पटक अवसरको ढोकाबाट छिरेका पौडेलले पार्टी र राजकीय सत्ताको दुरुपयोग कसरी गरे भने बालुवाटारको सरकारी जग्गा नै हडपे। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँग जोडिएको 113 रोपनीभन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने भूमिकामा उनी संलग्न देखिए। ललिता निवासको नामले चिनिने उक्त सरकारी जग्गा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ सहितको समूहले व्यक्तिको नाममा ल्याउँदा राजनीतिक सेटिङ गरिदिए बापत विष्णु पौडेलले पनि बालुवाटारमा जग्गा पाएका थिए। उनले बालुवाटारको 8 आना जग्गा छोरा नवीन पौडेलको नाममा दर्ता गराएका थिए। पछि अनुसन्धान सुरु हुँदा कारबाहीबाट उम्किन फिर्ता गरे। त्यसबेला आफ्नो पार्टीको सरकार केपी ओलीको हाले मुहालेबाट संरक्षित विष्णु पौडेलको मुकुन्डो अहिले फेरि दिपक भट्टसँगै कनेक्सनले उदाङ्गो भएको छ। विष्णु पौडेल विरुद्ध के छ अभियोग?
विष्णु पौडेल विरुद्ध श्रीराम टोबाकोका सञ्चालकद्वय चुन्नु प्रसाद शर्मा र कमल किशोर मालपानीको बयानका आधारमा अनुसन्धान सुरु भएको थियो। उनीहरूले विष्णु पौडेलले अर्थमन्त्री हुँदा राजस्व अनुसन्धान विभाग मार्फत आफ्नो उद्योगलाई दुःख हैरानी दिएर बन्द गर्ने अवस्थामा पुर्याइदिएपछि उनी अर्थमन्त्री विष्णु पौडेललाई मिलाउन दिपक भट्टलाई कम्पनीको सेयर दिएको उल्लेख गरेका छन्। चुन्नु प्रसादको बयानमा त आफ्नो उद्योगलाई राजस्वले समस्यामा पार्यो भन्दै तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई भेट्न जाँदा अर्थमन्त्री विष्णु पौडेलले आफूलाई ललितपुर स्थित दिपक भट्टको घरमै लगेर कफी खुवाएर दिपक भट्टसँग चिनजान गराउँदै अब सबै राजनीतिक तथा सरकारी झमेला दिपक भट्टले मिलाउने भन्दै चिनजान गराएको उल्लेख गरेका छन्। उक्त बयानमा त्यतिबेला अर्थमन्त्रीकै रूपमा रहेका विष्णु पौडेलले आफ्नै राजस्व विभागका प्रमुखको नम्बर छैन भन्दै बरु दिपक भट्टलाई भेटाउन लगेको उल्लेख गरिएको छ र दिपक भट्टले धेरै काम गर्ने भएकाले उद्योगलाई विदेशमा फैलाउन समेत सहज हुने भन्दै कम्पनीको सेयर दिन उनी विष्णु पौडेलले भनेको बयानमा उल्लेख गरिएको छ। यसरी मूल रूपमा प्रतिवादीहरूले गरिदिएको लिखित बयान र अरू सहायक प्रमाणका आधारमा विष्णु पौडेल विरुद्ध मुद्दा लगिएको छ। अदालतमा दायर अभियोग अनुसार श्रीराम टोबाको उद्योग प्रणालीका सञ्चालकहरू र पौडेलबीच भेटघाट भएको बयान कागजबाट खुलेको छ। पौडेल र श्रीराम टोबाकोका सञ्चालक कमल किशोर मालपानी बीच मोबाइल कल आउने जाने अवस्था समेत रहेको देखिन्छ। विष्णु पौडेल अर्थमन्त्री हुँदा चुन्नु प्रसादले एक पटक विष्णु पौडेललाई फोन गरेका छन् भने कमल किशोर मालपानीले 3 पटक फोन गरेका छन्, जबकि विष्णु पौडेलले कमल किशोर मालपानीलाई 4 पटक कल गरेका छन्। मालपानी सहितका सञ्चालकहरूले आफ्नो उद्योगमा भएका समस्या पौडेललाई बताएपछि उनले मालपानीलाई दिपक भट्टसँग भेट गराइदिएका थिए। राजस्व अनुसन्धान विभागदेखि सबै निकायहरूमा जे जे काम गर्नुपर्ने हुन्छ ती सबै काममा सहजीकरण हुने, तर त्यसबापत दिपक भट्टलाई श्रीराम टोबाकोको सेयर दिनु भनी पौडेलले भट्टसँग सहजीकरण गरेका थिए। त्यसपछि श्रीरामको सेयर भट्टलाई बिक्री गरिएको खुलाइएको छ। त्यस्तै सुपारी आयात सहज बनाउने, जनकपुर चुरोट कारखानाको ब्रान्ड श्रीराम टोबाकोको कम्पनीलाई दिलाउने आश्वासन पौडेलले दिएको कागजी बयान श्रीराम टोबाकोका सञ्चालक चुन्नु प्रसाद शर्मा र कमल किशोर मालपानीले विभागलाई दिएका छन्। यी आरोपहरूमाथि पौडेलले भने इन्कारी बयान दिएका छन्। तर श्रीराम टोबाकोका सञ्चालक द्वयले नै 20% सेयर दिपक भट्टको कम्पनीलाई दिनु भनी विष्णु पौडेलले नै दिपक भट्टसँग भेट गराएको लगायतका बयान दिएको अवस्थामा पौडेलको इन्कारी बयान खण्डित भई कसुरमा संलग्नता पुष्टि भएको देखिने अभियोगमा छ। मालपानी र शर्माको बयान कागज अनुसार सुपारी आयातमा समेत पौडेल अर्थमन्त्री हुँदा सहजीकरण गरेको देखिएको छ। मालपानी र शर्मा नै लगानीकर्ता रहेको स्याफ्रोन सिके इन्भेस्टमेन्ट प्रणालीका नाममा हिमालयन रिइन्सुरेन्स लिमिटेडको 20 लाख किता सेयर खरिद गर्दा समेत तत्कालीन अर्थमन्त्री पौडेलले सहजीकरण गरेका थिए। पौडेल अर्थमन्त्री भएको अवधिमा नै नेपाल बीमा प्राधिकरणबाट हिमालयन रिइन्सुरेन्सलाई सञ्चालन इजाजत दिएको थियो। पौडेल नै अर्थमन्त्री हुँदा श्रीराम टोबाकोले बढी परिणाममा सुपारी आयात गर्न पाएको समेत देखिएको आरोपपत्रमा उल्लेख गरिएको छ। सञ्चालकद्वय शर्मा र मालपानीको बयान तथा कागज अनुसार न्यून मूल्यमा श्रीराम टोबाकोको 20% सेयर अवमूल्यन गरी भट्टलाई बिक्री गरिएको थियो। त्यसपछि अस्वाभाविक लाभांश वितरण गरिएको थियो। दिपक भट्ट र नेता पौडेल सञ्चालक रहेको कम्पनी इन्फिनिटी होल्डिङ्स प्रणाली तथा भट्ट नै सञ्चालक रहेको अर्को कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणाली ऋषिराज मोर, सुलभ अग्रवाल, सुबी अग्रवाल, उपेश बस्नेत, फेवा डेभलपर्स प्रणाली, विघ्नास डेभलपर्स प्रणाली, रिजेन्ट कार्ड प्रणाली, अल्फा डेभलपर्स प्रणाली, श्रीनगर डेभलपर्स प्रणाली, डेल्टा डेभलपर्स प्रणाली, लेखनाथ डेभलपर्स प्रणाली, कान्तिपुर रिसोर्ट प्रणाली पनि मुद्दाका प्रतिवादी बनेका छन्। यसमध्ये भट्ट, हिमालयन एसेट म्यानेजमेन्ट प्रणाली, सुभी, उपेश र विष्णु पौडेल बाहेक अन्यलाई सम्पत्ति जफत परियोजनाका लागि मात्र प्रतिवादी कायम गरिएको उल्लेख गरिएको छ। हिमालयन एसेट प्रणालीमा लगानी देखाई श्रीराम टोबाकोबाट लाभांश प्राप्त गरेको रकम 26,87,66,250 र विष्णु पौडेलसँग मिलेर श्रीराम टोबाको प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्राप्त गर्न तथा कसुरबाट प्राप्त सम्पत्ति ढाकछोप गर्न माध्यम बनाएको रकम 26,87,66,250लाई जोडेर भट्ट विरुद्ध संयुक्त बिगो समेत कायम गरिएको छ। पौडेलले श्रीराम टोबाकोको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा दिपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई दिलाई भट्टलाई कसुरबाट प्राप्त गैरकानुनी सम्पत्तिको स्रोत लुकाउने एवं छल्ने वातावरण निर्माण गरी सम्पत्ति शुद्धिकरणको कसुरको मतियारको कार्य गरेको विभागको ठहर छ। कानुनी व्यक्तिको दुरुपयोग गरी सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा हिमालयन एसेट म्यानेजमेन्ट प्रणाली विरुद्ध 20 करोड 90 लाख कसुरबाट प्राप्त गरेको सम्पत्तिलाई सहकारीको आवरणमा तहीकरण गरेर स्वरूप परिवर्तन गरेकोमा सुबी अग्रवाल विरुद्ध 13,33,56,136 रुपैयाँ बिगो कायम गरिएको छ। विष्णुप्रसाद पौडेलले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रतिवादी दिपक भट्टले गरेको सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्डरिङ निवारण ऐन 2064 को दफा 3(1) को खण्ड क, ख र ग विपरीतको कसुरको मतियार भएको पुष्टि हुन आएकाले बिगो रकम 20 करोड 90 लाख कायम गरी प्रतिवादी विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्डरिङ निवारण ऐन 2064 को दफा 3(1) को खण्ड क, ख र ग विपरीतको कसुरको मतियार र सोही ऐनको 3 को 2 बमोजिम सहयोग तथा मद्दत पुर्याउने कार्य गरेको कसुर स्थापित हुन आएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उसो त पूर्व अर्थमन्त्री पौडेललाई विशेष अदालतले साधारण तारिखमा रिहा गरेको छ। शुक्रबार सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पौडेललाई साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो।
विशेष सरकारी वकिल कार्यालयले विष्णुप्रसाद पौडेल विरुद्ध उहाँ तत्कालीन अवस्थामा भनेको केही समय अब अगाडि उहाँ अर्थमन्त्री तथा उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो हैन। अब उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपपत्र हिजो विशेष सरकारी वकिल कार्यालयले दायर गरेको हो र उहाँको आज बयान लिने कार्य सम्पन्न भई थुनछेकको क्रममा उहाँ वादी पक्ष तथा प्रतिवादी पक्षका कानुन व्यवसायीहरूबाट बहस पैरवी समेत भई थुनछेक आदेश प्राप्त भएको छ र यो आदेश मैले सर पढेर सुनाउँछु। यसमा आरोपपत्र साथ उपस्थित गराएका प्रतिवादी विष्णुप्रसाद पौडेलको बयान कार्य सम्पन्न भई मिसिलका आधारमा अध्ययन गरियो। वादी नेपाल सरकार तर्फबाट विशेष सरकारी वकिल कार्यालय काठमाडौँका विद्वान उपन्यायाधिवक्ता दया श्री बद्री कुमार कार्की र भीमसेन काफ्ले तथा विद्वान सहायक न्यायाधिवक्ता श्री विकास बन्जारा एवं प्रतिवादीको तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सतीकृष्ण खरेल, श्री बाबुराम दाहाल, श्री ईश्वरी प्रसाद भट्टराई, श्री कृष्णभक्त पोखरेल तथा विद्वान अधिवक्ताहरू श्री सुरज बस्नेत र टिकाबहादुर कुँवर समेतले गर्नुभएको बहस सुन्यो। प्रतिवादी विष्णुप्रसाद पौडेलले प्रतिवादी दिपक भट्ट समेतसँगको मिलेमतोमा श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दिपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई दिलाई प्रतिवादी दिपक भट्टलाई कसुरबाट प्राप्त सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने एवं छल्ने वातावरण निर्माण गरी दिई प्रतिवादी दिपक भट्टले गरेको सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियार भई काम गरेको देखिएकोले प्रतिवादी विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियारमा बिगो रु 20 करोड 90 लाख कायम गरी सोही ऐनको दफा 30 को उपदफा 2 बमोजिम ऐजन ऐनको दफा 30(1) बमोजिम हुने सजायको आधा सजाय गरी पाऊ। साथै प्रतिवादी विष्णुप्रसाद पौडेल कसुरकर्ताको बखत अर्थमन्त्रीको हैसियतमा रहेको देखिँदा उपरोक्त बमोजिम हुने सजायमा ऐजन ऐनको दफा 30 को उपदफा 7 बमोजिम थप सजाय समेत हुन माग दाबी लिई आरोपपत्र दायर भएको थियो र आज अब उहाँको बयान तथा थुनछेक आदेश गर्ने बयान सम्पन्न भई दुवै पक्षका कानुन व्यवसायीहरूबाट बहस पैरवी भई थुनछेक आदेश प्राप्त भएको छ र यो आदेशमा मुख्य कुरा म यो पढेर सुनाएँ। प्रस्तुत आरोप दाबीको मूल आरोप दाबीको रूपमा यस अदालतमा दर्ता भई कारवाहीयुक्त अवस्थामा रहेको 82 082 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी दिपक भट्टले अनुसन्धान अधिकारी समक्ष तथा अदालत समक्ष बयान गर्दा निजको नाममा रहेको उल्लेखित कम्पनीहरूको नाममा श्रीराम टोबाको उद्योग प्रणाली समेतबाट सेयर खरिद गर्ने क्रममा यी प्रतिवादी विष्णुप्रसाद पौडेलले सहजीकरण गरेको भन्ने समेतको कुनै पनि तथ्य खुलाएको वा पोल गरेको देखिँदैन। यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्री भएको अवधिमा श्रीराम टोबाको उद्योग प्रणालीले सुपारीको आयात बढी परिमाणमा गरेको भन्ने आरोप दाबी भए तापनि सो कार्यबाट प्रतिवादी दिपक भट्टले सम्पत्ति वा लाभ प्राप्त गरेको देखिने कुनै पनि प्रमाण पेश हुन नसकेको र सम्बन्धित कम्पनीलाई प्रतिवादीसम्म पनि कायम गरेको देखिँदैन। श्रीराम टोबाको उद्योग प्रणालीको सेयर मिति 80/12/15 मा हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीको नाममा हस्तान्तरण भएको देखिएकोमा सो बखत यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको पदमा रहेको अवस्था देखिँदैन। यसरी 82 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी दिपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा यी प्रतिवादीले इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दिपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण भई तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारिखमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ र आदेश अनुसार उहाँ आज साना तारिकमा रही अदालतले उहाँलाई तारिक तोक्यो। आगामी साउन 28 गतेको तारिकमा उहाँ यस अदालतमा हाजिर हुनको लागि अदालतबाट चाहिँ तारिक तोकिएको हो।